गत आर्थिक वर्षमा भन्दा आर्थिक वर्ष २०७५-७६ को ८ महिनामा मूल्यवृद्धि घटेको छ। गत वर्ष ६% रहेको मूल्यवृद्धि यो अवधिमा ४.२% मा सीमित भएको छ। नेपाल राष्ट्र बैंकले प्रकाशित गरेको फागुन मसान्तसम्मको तथ्याङ्क अनुसार खाद्य तथा पेय पदार्थको मूल्यवृद्धि घटेको देखिन्छ। तरकारीजन्य वस्तुको मूल्य गत वर्षको तुलनामा १०.७% ले घटेको छ। दालजन्य वस्तु र गेडागुडीको मूल्यमा भने गत वर्षको तुलनामा कम घटेको देखिन्छ। चिनीको मूल्य पनि गत वर्षको तुलनामा १.८% ले घटेको छ। गैर खाद्य तथा सेवा क्षेत्रको मूल्य वृद्धि भने उच्च छ। लुगा तथा जुत्तामा ७%, घरायसी सामग्रीमा ७.४%, शिक्षामा ५% मूल्य वृद्धि भएको छ। क्षेत्रगत आधारमा सबैभन्दा बढी मूल्यवृद्धि हिमालमा ५.५% भएको छ। पहाडमा ४.६% छ भने तराईमा ३.६% मूल्यवृद्धि भएको छ। काठमाडौँ उपत्यकामा भने यसपटक मूल्यवृद्धि केही हदसम्म नियन्त्रणमा आएको तथ्याङ्क राष्ट्र बैंकले सार्वजनिक गरेको छ।